डाक्टर लक्ष्मी तामाङज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर नमस्ते। सर्वप्रथम त म यहाँहरू सबैलाई तामाङ पहिचान दिवस, पाँचौं तामाङ पहिचान दिवसको लागि बधाई दिन चाहन्छु। निरन्तर रूपमा प्रत्येक वर्ष हामीले चाहिँ यो ज्ञान मञ्च कार्यक्रम गरेर एकदमै बौद्धिकतापूर्ण कार्य गरेको छौँ भन्ने लाग्छ। मेरो विषय चाहिँ स्वास्थ्य र सशक्त युवा जनशक्ति विकासमा मातृ तथा पितृत्वको महत्त्व र भूमिका। मैले यसमा मदरहुड र फादरहुडलाई, प्यारेन्टहुडलाई मैले जोड दिएको छैन, किनभने प्यारेन्टहुड भनेपछि त्यहाँ कसको रोल कसको रोल हुने भएको कारणले गर्दाखेरि यहाँ मदरको के रोल हुन्छ र फादरको के रोल हुन्छ भन्ने बारेमा भन्न गइरहेको छु। यो विशेष गरेर कुनै रिसर्च फाइन्डिङ यताउति भन्दा पनि मेरो आफ्नै लिट्रेचर रिभ्यूहरूबाट अनि फेरि यो एरियामा नै भनौँ न विशेष गरेर म्याटर्नल, न्युबोर्न, सेक्सुअल रिप्रोडक्टिभ हेल्थमा नै विगत 22 वर्षदेखि काम गर्दै आएको अनुभवको कारणले गर्दाखेरि पनि यो एकदमै महत्त्वपूर्ण छ हाम्रो देशको लागि, हाम्रो समुदायको लागि भन्ने विषयलाई मध्यनजर गर्दै मैले यो विषय प्रस्तुत गर्नको लागि आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। हामीले स्वास्थ्यको कुरा गर्दाखेरि विशेष गरेर शारीरिक स्वास्थ्यलाई मात्रै जोड दिने गर्छौँ। मानसिक स्वास्थ्य, विशेष गरेर त्यसमा पनि बौद्धिक स्वास्थ्यलाई हामी एकदमै नकार्ने गर्छौँ। यसमा चाहिँ म शारीरिक भन्दा पनि बढी मानसिक स्वास्थ्य, त्यसपछि आएर भावनात्मक स्वास्थ्य, त्यसपछि आएर सामाजिक स्वास्थ्य, सांस्कृतिक स्वास्थ्यको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ हाम्रो एसडिजी, तपाईँलाई यो दिगो विकास लक्ष्यमा चाहिँ हाम्रो यो लक्ष्य नम्बर 3 मा चाहिँ स्वास्थ्यलाई जोड दिएको एउटा महत्त्वपूर्ण हो भन्ने कुरो पनि यहाँलाई जानकारी गराउँदै आफ्नो प्रस्तुति चाहिँ म फेरि अगाडि बढाउन चाहन्छु। र मैले भने फेरि पनि मैले बौद्धिक स्वास्थ्यमा मैले जोड दिएँ। यो समग्र विश्वभरि नै विशेष गरेर शारीरिक स्वास्थ्यमा जोड दिने भएको कारणले गर्दाखेरि मान्छेहरूको धेरै जस्तो फोकस चाहिँ त्यही एरियामा मात्रै अहिलेसम्म गइरहेको छ र त्यो एरियामा ठुलो व्यापार पनि भइरहेको छ विश्वभरि नै। भने मानसिक स्वास्थ्यमा चाहिँ डब्लुएचओले पनि के भन्छ भने विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वमा 80% मानिसहरू चाहिँ मनको कारणले गर्दाखेरि तन रोगी हुन्छ भनेर उहाँहरूले भनिरहेको छ। र यो कुरोलाई अझै पनि हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ नकारिरहेको छ। यो नेपालमा मात्रै नभएर विशेष गरेर अमेरिकादेखि नै नकार्दै आएको कारणले गर्दाखेरि हाम्रो नेपाली शैक्षिक प्रणाली, हाम्रो नेपाली स्वास्थ्य प्रणाली र विश्वमा पनि हेर्ने हो भने स्वास्थ्य प्रणाली चाहिँ प्रिडोमिनेन्टली चाहिँ अमेरिकन शैक्षिक विधिबाट चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि धेरै जोड चाहिँ शारीरिकमा जान्छ, किनभने पैसा त्यसमा आउँछ, मानसिकमा खासै पैसा पनि आउँदैन, अलिकता गाह्रो पनि स्थिति हुने भयो, आँखाले देखिँदैन। त्यो भएको कारणले गर्दा मानसिक स्वास्थ्यसँगै सबै यो भावनात्मक स्वास्थ्यहरू, बाँकी स्वास्थ्यहरू चाहिँ जोडेर आउँछ। अब मैले यो अहिले के को आधारमा हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ मैले नेपालको सन्दर्भमा प्लस विश्व स्वास्थ्य सङ्गठनको सन्दर्भमा प्लस एउटा युरोपमा भएको ठुलो रिसर्चको अवधारणबाट उब्जेको एउटा भनौँ अभियानको सन्दर्भमा लिएर भन्न गइरहेको छु। अहिले चाहिँ एकदमै जोड भनेको चाहिँ हाम्रो लाइफ कोर्स एप्रोच भनेर जीवन पथको अवधारणालाई जोड दिएको छ। जीवन पथको अवधारणा भनेको चाहिँ पेटमा बच्चा आएदेखिको अवधारणा हो, तर पेटमा बच्चा आउनुभन्दा अगाडि पनि कसरी तयार गर्ने, जसरी हामी चाहिँ बारीमा तयार गर्छौँ फलफुल केही बिरुवाहरू रोप्नको लागि, त्यो किसिमको कुराहरूबाट आउँछ। त्यो चाहिँ अब लाइफको एन्डसम्मको है, मृत्यु हुने बेलासम्मको त्यो लाइफ साइकल एप्रोचमा चाहिँ हामीले यो कुरा अगाडि बढाइरहेको छ। डब्लुएचओले पनि एकदमै इम्फेसिस दिएको छ भने अर्को चाहिँ हामीले बर्थ प्रिपेयर्डनेस भनेर हाम्रो नेपाल सरकारको प्लान छ, तयारी कसरी गर्ने, योजना कसरी गर्ने। अल अफ अ सडन बिहा गर्छ, बिहा गर्ने बित्तिकै बच्चाको योजना नगरिकन बच्चा जन्मिन्छ, त्यसपछि एकदमै उनीहरूलाई गाह्रो हुन्छ परिवारलाई, विशेष गरी नव दम्पतिहरूलाई, जसको फलस्वरूप के हुन्छ भन्दाखेरि कलिलो उमेरमा बिहा गरिसकेपछि, बिना योजना बिहा गरिसकेपछि बच्चा अब जन्मिसकेपछि के हुन्छ, कसो हुन्छ, कतिचोटि चाहिँ बिरामीहरू हुन्छ, अब अस्पताल कहाँ लाने, के लाने, यस्तो कुरोहरू, त्यसपछि एजुकेसनको लागि प्लानहरू केही पनि हुँदैन। अब यो समग्रलाई चाहिँ विचार गरेर होलिस्टिक रूपमा डेभलपमेन्ट, मैले अघि पनि भने होलिस्टिक भनेको शारीरिक, बौद्धिक, सामाजिक, त्यसपछि आएर इमोसनल, भावनात्मक, होइन, त्यो समग्र नै पर्छ। यो कुरोमा चाहिँ जोड दिँदैन। मैले अघि भने त्यो सुनौलो हजार दिन भन्नेको कन्सेप्ट चाहिँ कसरी आयो यो नेपालदेखि लिएर विश्वमा भन्दाखेरि युरोपमा एकदमै ठुलो तपाईँलाई चाहिँ भोकमरी भयो। त्यो भोकमरी भइसकेपछि त्यहाँ चाहिँ 3 पुस्तामा त्यो भोकमरीको के प्रभाव परेको रहेछ भनेर गर्भवती महिलाहरू त्यो बेलामा चाहिँ भोकमरीमा परेको एरियाको र भोकमरीमा नपरेको एरियाको तुलनात्मक रूपमा स्टडी गरेर हेर्दाखेरि भोकमरी परेको ठाउँको महिलाहरूको 3 पुस्तामा पनि शरीरमा अथवा बौद्धिकमा एकदमै नकारात्मक प्रभाव परेको कारणले गर्दाखेरि यो सुनौलो हजार दिनको कन्सेप्ट चाहिँ त्यताबाट आएको हो। र सुनौलो हजार दिनको कन्सेप्ट हाम्रो नेपालमा अझै व्यापक रूपमा चाहिँ गएको छैन। स्वास्थ्य कर्मीहरूलाई अलिअलि थाहा छ यसको बारेमा। त्यसमा चाहिँ गर्भ रहेदेखि नै 2 वर्षसम्ममा, किनभने 2 वर्षसम्ममा चाहिँ बच्चाको एकदमै मेन्टल डेभलपमेन्ट चाहिँ होइन, मानसिक रूपमा भावनात्मक रूपमा ठुलो विकास हुने भएको कारणले गर्दाखेरि 2 वर्षलाई जोड दिएको छ। हुन त अब 5 वर्षसम्म नै हो, तर 2 वर्षसम्म चाहिँ हाम्रो एकदमै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, पूर्ण स्तनपान भन्ने कुरो पनि बौद्धिक विकासको लागि जोड दिएको, भावनात्मक विकासको लागि जोड दिएको कारणले गर्दाखेरि सुनौलो हजार दिनलाई चाहिँ धेरै लामो समय नलगेर 2 वर्षमा चाहिँ एन्ड गरेको छ। भने अर्को चाहिँ हाम्रो नेपाल सरकारले नै यो राष्ट्रिय योजना आयोगले नै प्रारम्भिक बाल विकास रणनीति भनेर 67 देखि 87 बिचको बनाएको छ। त्यसमा चाहिँ जोड दिएको छ फेरि कन्सेप्सनदेखि होइन, गर्भमा बच्चा रहेदेखि 8 वर्षसम्मको लागि चाहिँ एकदम विशेष गरेर चाहिँ उनीहरूको भौतिक के अरे मानसिकदेखि लिएर शारीरिक भावनात्मक विकासमा चाहिँ जोड दिएको एउटा हाम्रो पोलिसी नै ल्याइसकेको छ। र यो कार्यान्वयनमा चाहिँ भनौँ न तपाईँलाई अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेर ECD क्लासहरू भनेर रन गरेको देख्नुहुन्छ, तर त्यसमा चाहिँ जुन किसिमको हुनुपर्ने हो त्यो चाहिँ खासै भइरहेको छैन। त्यस्तै गरी अर्को चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले निकालेको राष्ट्रिय किशोर किशोरी स्वास्थ्य तथा विकास रणनीति भनेर भनेको छ। अब यसमा पनि इम्प्लिमेन्टेसनमा चाहिँ खासै बजेटहरू एलोकेट गरेको छैन। नगरेको कारणले गर्दाखेरि अलिकता डोनर एजेन्सीहरू, अलिकता चाहिँ भनौँ न एनजिओहरूमा चाहिँ बढी डिपेन्डेन्ट प्रोग्रामहरू भइरहेका छ। जबकि हामी सबैलाई नै थाहा छँदैछ युवा भनेको चाहिँ होइन कर्णधार, देशको विकास गर्ने भन्ने किसिमले चाहिँ भन्छौँ, तर व्यावहारिक रूपमा जुन किसिमले उनीहरूलाई चाहिँ लगानी गर्नुपर्ने हो, उनीहरूको स्वास्थ्यदेखि लिएर सम्पूर्ण के अरे शिक्षादेखि लिएर सम्पूर्ण होलिस्टिक डेभलपमेन्टको लागि त्यसमा चाहिँ अलिकति कमी छ। मैले अहिले तपाईँहरूलाई बारीको उदाहरण दिएको थिएँ होइन, एउटा स्वास्थ्य बिरुवा उम्रनको लागि हामीलाई के के आवश्यक तत्त्वहरू चाहिन्छ भन्ने बारेमा चाहिँ एकदमै बुझ्नुको लागि महत्त्वपूर्ण छ। त्यसको लागि म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु। हामीसँग एउटा प्लटिङ छ, त्यो प्लटिङमा चारवटा चाहिँ भनौँ न जग्गाको बाँझो बारीहरू छ। त्यो बाँझो बारीमा अनुमान गर्नुहोस् एउटा बाँझो बारी पूर्ण रूपमा बाँझो छ है, दोस्रो प्लट एकपटक खनजोत गरेको छ, तेस्रो प्लटमा मल खनजोत गरेको छ। एकदमै विचार गर्नुहोस् है, पूर्ण रूपमा बाँझो छ, एकपटक खनजोत गरेको छ, मल हालेर खनजोत गरेको छ भने अर्को चाहिँ बाँझो पहिला मारेको छ, त्यसपछि बाँझो मारेर फेरि मल लगाएको छ, मल लगाएर त्यो माटो पाक्नु दिएको छ र पुनः फेरि खनजोत गरेको छ। अब यो बारीमा तपाईँलाई एउटा विकासे मल के अरे विकासबाट चाहिँ एकदमै उन्नत किसिमको बिउ ल्यायो। बिउ ल्याइसकेपछि सबैमा एउटै बिउ चाहिँ छर्यो, तिनैवटा चारैवटा प्लटमा एउटै चाहिँ तपाईँलाई बिउ छर्यो। अब अनुमान गर्नुहोस् कुन चाहिँमा एकदमै राम्रो होइन, एकदमै हेल्दी किसिमको चाहिँ बिरुवा उम्रिन्छ, एकदमै हुने बिरुवाको चिल्लो पात भन्ने जुन हाम्रो नेपाली कथा भनाइ छ त्यो कुनमा हुन्छ? डेफिनेटली लास्टकोमा हुन्छ होइन, किनभने अगाडिकोमा त त्यो बाँझोमा तपाईँले बर्डले चराहरूले खानु सक्छ, कुहेर जानु सक्छ, त्यत्तिकै त्यो नउम्रिनु पनि सक्छ। हो, यो किसिमको कुरो चाहिँ मानिसको शरीरमा पनि उत्तिकै लागु हुन्छ। किनभने तपाईँलाई फिमेलहरूलाई जहिले पनि अघि हाम्रो यहाँ भर्खर पूर्ववक्ता सरले पनि बालीको कुरा गर्दाखेरि चाहिँ चेली भनेर भन्नुभयो होइन, तीन चेली बाली भन्नुभयो। त्यो धरतीलाई पनि फिमेलको रूपमा हेरिन्छ, बालीलाई पनि फिमेलको रूपमा हेरिन्छ, प्रकृतिलाई पनि फिमेलको रूपमा हेरिन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले अहिले जुन बिउ भनेर भने त्यो बिउ भनेको चाहिँ तपाईँको पुरुषहरूको वीर्य, तपाईँको वीर्य जतिसुकै गतिलो राम्रो भए पनि के गर्नु, जब महिलाको पाठे घरमा नै अथवा भनौँ न उसको जुन किसिमको तयारी गरेको छैन, किनभने प्रेग्नेन्सी हुनुभन्दा अगाडि नै फोलिक एसिड खानुपर्छ, 3 महिना अगाडि सुरुवात गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो व्यापक रूपमा चाहिँ गइसकेको छैन स्वास्थ्य क्षेत्रमा होइन, किनभने सरकारले त्यो सबै दिनु पनि सक्ने स्थिति चाहिँ आउँदैन। तर यो चाहिँ अभ्यास अलिकति पढे लेखेका शिक्षित वर्ग, अलिकति टाठा बाठा सुने जानेको हामीले पनि भनौँ न हाम्रो कन्ट्याक्टमा आएकाहरूलाई चाहिँ हामीले त्यो किसिमले चाहिँ उनीहरूलाई एजुकेट गर्छौँ। भने अर्को मैले भने एकदमै बौद्धिक विकासको कुरा गर्दाखेरि बच्चाहरूको हुन त ब्रेन डेभलपमेन्ट तपाईँलाई प्रेग्नेन्सीमै होइन, गर्भ अवस्थामै नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गर्भ अवस्थामा आमाहरूले चाहिँ जाँड रक्सी चुरोट बिडी खानु हुँदैन, कुनै पनि औषधि खानु हुँदैन, उनीहरूको अङ्ग प्रत्यङ्ग बाल बच्चाहरूको चाहिँ बिग्रिन्छ भन्ने भनिन्छ। त्यसको अर्को मुख्य कारण चाहिँ के हो पनि हो भन्नु भन्दाखेरि तपाईँलाई जहिले पनि मानिसको विकास, ब्रेनको विकास, मस्तिष्कको विकास पछाडिबाट अगाडि बनिँदै जान्छ है। जसरी हामीले घर पनि तलबाट जगबाट बनाउँदै आउँछौँ, शरीरको सम्पूर्ण विकास भइसकेपछि मस्तिष्कको विभाग चाहिँ पछाडिको घुच्चुको भागबाट अगाडि हुँदै हुँदै अनि यो तालुपट्टि चाहिँ आइपुग्छ। त्यो भएको कारणले गर्दाखेरि अगाडिको तपाईँलाई प्री स्कुलको एउटा चाइल्डको तपाईँले ब्रेन हेर्नुहोस्, त्यसपछि अर्को चाहिँ तपाईँको दोस्रो 6 वर्षको बच्चाको ब्रेनमा सेप हेर्नुहोस्, त्यहाँ कति फरक छ। र अध्ययन अनुसन्धानले के देखाएको छ भने 5 वर्षसम्ममा बच्चाको मस्तिष्क चाहिँ 90% बनिसक्छ होइन। र 90% मस्तिष्क बनिएकोमा पछाडिको भाग भन्दा यो अगाडिको भाग चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने अगाडिको यो तपाईँलाई बैजनी रङको कलरको ब्रेनको पार्ट चाहिँ त्यो थिङ्किङ, रिजनिङ सबै त्यहीँ हो होइन। यसलाई चाहिँ तपाईँलाई कन्साइज भन्ने, विवेक भन्ने कुरो पनि त्यहीँ आउने हो है। यो पछाडिको भाग भन्दा पनि अगाडिको भाग चाहिँ महत्त्वपूर्ण हो। र मेडिटेसनहरू गर्दा ओर्दा पनि तपाईँलाई यो अगाडिको भागलाई चाहिँ एकदम एनर्जाइज गराएर एक्टिभेट गर्ने चाहिँ गर्ने गरिन्छ। अर्को अघि पनि मैले भनिसकेँ, जहिले पनि back to forth brain development हुन्छ। यो प्रिफ्रन्टल कर्टेक्स भन्ने जुन यो ठुलो निलो भाग छ, यो निलो भाग चाहिँ एकदमै महत्त्वपूर्ण हो तपाईँको चाहिँ रिजनिङहरू, थिङ्किङ, क्रिएटिभिटीदेखि लिएर एभ्रिथिङको लागि। भनेको पछाडिको भाग यो चाहिँ तपाईँको एकदमै त्यो पछाडिको मुनिको भाग चाहिँ एनिमलको ब्रेन पनि भनेर भनिन्छ होइन, यसलाई चाहिँ रेप्टेलियन ब्रेन पनि भनेर भनिन्छ। भने यो बिचको भागको ब्रेनलाई चाहिँ तपाईँलाई म्यामेलियन ब्रेन, स्तनधारी प्राणीहरूको ब्रेन भनेर भनिन्छ भने मोडर्न ह्युमनको ब्रेन भनेर चाहिँ अगाडिको निलो भागलाई भनेर भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि ब्रेनको डेभलपमेन्ट चाहिँ डाइरेक्टली इफेक्ट चाहिँ फुडहरू इन्टेक गरेकोबाट, आफू आमाले के खायो गर्भवतीदेखि लिएर होइन बच्चा जन्मिसकेपछि पनि के खुवायोमा एकदमै निर्भर हुने हुन्छ। एउटा स्टडीले देखाएको छ, यो युकेमा गरेको थियो यो स्टडी, बाल बच्चाहरूको क्रिएटिभिटीदेखि कस्तो हुन्छ, कति बेलादेखि चाहिँ एकदमै बढी हुन्छ भनेर नासामा पनि तपाईँलाई अराउन्ड 50 इयर्स अगाडि चाहिँ भइसकेको एउटा स्टडी हो। तर यो चाहिँ क्वेसनिङ सम्बन्धीको स्टडी हो है। मैले अर्को चाहिँ तपाईँलाई जिज्ञासासँगकोमा जान्छु। अन एन एभरेज 4 इयर्सको बच्चाले चाहिँ आमा बाबा, आमालाई विशेष गरेर बाबालाई भन्दा पनि, किनभने धेरै चाहिँ आमासँग नै बस्ने भएको कारणले गर्दाखेरि आमाले यति प्रश्न गर्छ, यति प्रश्न गर्छ, आमा हैरान हुन्छ तपाईँलाई क्वेसन दिनु भनेर भनेका छन् होइन। 200देखि 300 प्रश्न उसले दैनिक रूपमा सोध्छन्। भनेपछि बुझ्नुहोस्, आमा यदि एजुकेटेड छैन, आमाले बाल विकासको चाहिँ महत्त्व बुझेको छैन भने त्यो बच्चाले कुट्टाइ खानु बाहेक केही पनि पाउँदैन हैन। त्यसै गरेर बाबाले पनि यस्तो कुरोको बुझाइ छैन भने उसले पनि कति सोधेको हौ भनेर भन्नु थाल्छ हैन। त्यसै गरेर तपाईँले इन्डियामा गुगल बोय भनेर सुन्नुभयो होला, त्यो गुगल बोयको बाबा अलिकति बाठा, किन जति प्रश्न सोध्थ्यो बच्चाले त्यसको उत्तर चाहिँ उसले गुगलमा खोजी खोजी दिन्थ्यो। अब बच्चाले त उनीहरूको माइन्ड त एकदमै ब्ल्याङ्क हुन्छ, एकदमै क्लिन हुन्छ, एकदमै तपाईँलाई सेतो सफेद एउटा A4 साइजको पेपर जस्तो हुन्छ। हामीले जे प्रिन्ट गर्दैछौँ त्यो बेलामा त्यही उनीहरूको चाहिँ सबै डाउनलोड भइरहेको हुन्छ। उनीहरूले उत्तर दिनु सक्दैन किन उनीहरूको रिजनिङ हुँदैन, तर त्यो सबै उनीहरूको चाहिँ डाउनलोड हुने काम मात्रै भइरहेको हुन्छ सबकन्सियस पार्टमा चाहिँ। त्यो भएर अन एन एभरेज भनौँ न उसको 2 वर्षदेखि 5 वर्षभित्रको उमेरमा चाहिँ बालबालिकाले सरदर 40,000 प्रश्नहरू सोध्छ भनेर चाहिँ भनेको छ। हो, यो अलिकति टेक्निकल कुरा हो तर एकदमै महत्त्वपूर्ण। आफ्नै शरीरको बारेमा बुझ्नु भएको छैन, हामी प्राविधिक भनेर भन्छौँ अनि समाजको बारेमा धेरै धेरै जान्नु खोज्छौँ होइन। त्यही भएको कारणले गर्दाखेरि त दुःख पाउँछौँ। त्यो भएको कारणले गर्दा मेरो शरीर केले बनिन्छ, मेरो शरीरको महत्त्व के हो, कहाँदेखि चाहिँ हामीले भनौँ न के अरे देशको लागि जनशक्ति विकासमा जोड दिनु पर्दो रहेछ भन्ने बारेमा चाहिँ जान्नुपर्ने चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। र क्वेसन हाम्रो समाजमा चाहिँ क्वेसनै गर्नु दिँदैन होइन। क्वेसन जब तपाईँलाई प्रश्न सोध्ने बित्तिकै मान्छेहरू रिसाउने गर्छन्। अब अल्बर्ट आइन्स्टाइनको तपाईँले हिस्ट्री हेर्नुभयो भने सानोमा एकदम बुद्धु ग्वाक होइन बच्चा भनेर भनिन्छ, तर पछि ऊ चाहिँ एकदमै ट्यालेन्ट भएर गयो भनेर भन्छ। किनभने उसको एकदम क्युरियोसिटी थियो, एकदमै जिज्ञासा किसिमको चाहिँ उसको भनौँ न नेचर थियो।
त्यसै गरी यो स्टडी हो तपाईँलाई चाहिँ डक्टर जोर्ज ल्यान्डले गरेको। नासाले चाहिँ एकदमै क्रिएटिभ मान्छेहरू चाहिने, अनि त्यो क्रिएटिभ मान्छेहरू चाहिसकेपछि एउटा स्टडी गर भनेर भन्यो। अनि त्यसपछि डक्टर जोर्जले चाहिँ अब के गर्ने होला स्टडी, कहाँबाट ल्याउने होला यो क्रिएटिभ इमेजिनेसन भएको बच्चाहरूको भनौँ न पत्ता लगाउनुको लागि नासालाई चाहिने किसिमको भनेर भनिसकेपछि उसले स्टडी गर्यो। एउटा स्टडी चाहिँ उसले 5 वर्षको उमेरको बच्चाहरूलाई गर्यो। 90% तपाईँको कल्पना गर्ने, इमेजिनेसन गर्ने, सिर्जना गर्ने खालको चाहिँ बच्चाहरू भेट्यो भने त्यही बच्चालाई 5 वर्षपछि फलोअप गर्दाखेरि उसको क्रिएटिभिटी, इमेजिनेसनको तपाईँको शक्ति चाहिँ 30%मा घट्यो। त्यही बच्चालाई फेरि तपाईँलाई 15 वर्ष भनौँ न 15 वर्ष पुग्दाखेरि फलोअप गर्दाखेरि उसले फेरि स्टडी गर्दाखेरि 12% पायो। अनि अन एन एभरेज यो चाहिँ तपाईँलाई स्टडी 1600 बच्चाहरूमा गरेको छ है, यो अगाडिको 15 वर्षसम्म, 5 देखि 15 वर्षसम्म एउटै बच्चालाई फलोअप गरेको, यो एकदमै लङ्गिट्युडनल स्टडी हो। अनि त्यसपछि उसले चाहिँ अराउन्ड 3 लाख एडल्टहरूमा गर्यो। त्यो एडल्टको अन एन एभरेज तपाईँको एज चाहिँ 31 वर्षको थियो। त्यसमा चाहिँ उसले क्रिएटिभिटी तपाईँले 2% मात्रै पायो है। अब यहाँ बुझ्नुहोस्, एकदमै महत्त्वपूर्ण, बच्चालाई क्वेसन सोध्नुमा दबाउने होइन, किनभने हाम्रो त प्री स्कुलतिर नै स्कुलतिर नै क्वेसन सोध्यो कि बच्चालाई कुट्ने ओर्ने होइन, गाली गर्ने, हिर्काउने, त्यो त हामीले पनि भोगेर आएको कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि यो कुरो चाहिँ एकदमै हामीले बुझ्नु जरुरी छ। बाल विकासको हामीले कुरा गर्दाखेरि आमा बाबादेखि लिएर टिचरहरूले चाहिँ कसरी चाहिँ बिहेभ गर्नुपर्छ भन्ने बारेमा। अर्को प्यारेन्टहुड भन्ने कुरो पोजिटिभ र नेगेटिभ हुन्छ। धेरै जस्तो अब हाम्रो सोसाइटीमा भएको प्यारेन्टहुड चाहिँ नेगेटिभिटीमै जान्छ, गाली गर्ने होइन, बच्चाहरूलाई यताउता गर्ने, वास्ता नगर्ने, रुइरहेको छ भने पनि बेवास्ता गर्ने, पोजिटिभिटीमा एकदमै कम जोड दिएको हुन्छ। राम्रो उसलाई न्युट्रिसियस खानेकुरादेखि लिएर गर्नुपर्छ यताउति भन्ने कुरो तपाईँले बिल गेट्सले भनिरहेछ। मेरो चाहिँ बच्चाहरूलाई भनेको मैले दुईवटा मात्रै काम गर्छु, एउटा उसले सोधेको क्वेरिजहरू म सबै उत्तर दिन्छु एकदम पोजिटिभ वेमा, अनि अर्को मेरोमा चाहिँ के अरे इम्प्याथी म बच्चाहरूलाई गर्छु। त्यो भएर मेरो प्यारेन्टहुड भनेको यस्तो किसिमको छ भनेर भन्छ र उसको प्यारेन्टहुडलाई एकदमै एक्सलेन्ट भनेर चाहिँ मानि आइरहेको चाहिँ छ। अब हाम्रो समाजको परिस्थिति हेर्ने हो भने यसमा चाहिँ मैले समग्र भन्नु खोज्दाखेरि पनि हाम्रो समुदायतिरको मैले नुवाकोट, त्यसपछि आएर यता धादिङ, सिन्धुपाल्चोक फिल्डतिर जाँदाखेरिको देखेको अवस्थामा एकदमै हाम्रो प्रचलन मतवाली भनेर जुन हालिदिएको छ पहिला मुलुकी ऐनले, दङ्ग पर्दै जातले पाएको हातले खाएको भनेर अझै सान लडाउने गर्छन् होइन, विशेष गरेर युवाहरू। तर जाँड रक्सी फेरि हाम्रो खाने प्रचलन चाहिँ प्रेग्नेन्सी स्टेजमा पनि दिँदा रहेछ, दुखाइ कम भयो भने त्यो बच्चाको कस्तो किसिमको ब्रेन डेभलपमेन्टमा असर पर्छ त्यो कुरो थाहा छैन। त्यसै गरेर सुत्केरीमा दिँदा रहेछ, सुत्केरीमा आमाको फेरि स्तनबाट त्यो रगत मिल्कबाट पनि त्यो जानु सक्छ, दुधबाट पनि जानु सक्छ, त्यसले के कस्तो असर गर्छ त्यो वास्ता गर्दैन। त्यस कलिलो उमेरमा बालबच्चाहरूलाई चाहिँ होइन जाँड रक्सी खानलाई छुट गराउँछ, उसको ब्रेनमा कस्तो किसिमको असर गर्छ अहिले म फेरि आउँछु। त्यसै गरेर चुरोट बिडी कुरा, अर्को कुरो चाहिँ मैले अघि पनि भने बच्चा रुइरहेको छ भने बेवास्ता गर्ने उठ्ने प्रचलनहरू चाहिँ एकदमै बढी छ। हजुर,
अब बिस्तारै कन्क्लुजनतिर जान।
हेलो, ए हजुर हुन्छ। अनि त्यसै गरेर एकदमै अनप्लान वेमा मैले भनिहालेँ, रोल मोडल छैन। रोल मोडल भनेको कुट्ने ओर्ने, झगडा गर्ने होइन, गाली गलोजहरू गर्ने ओर्ने, पढाइमा शिक्षामा खासै हुनै छैन। हजुरहरूले अस्तिदेखि भनिसक्नुभयो, हिजोदेखि भनिसक्नुभयो, एकदम कलिलो उमेरमा भागी बिहा मागी बिहा दुइटै गर्ने प्रचलन, यो रक्सी खाने बच्चाहरूको अनुहार चाहिँ मतवाली भनेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो पिक्चर आफै बोल्छ, म धेरै बोलिराख्नु पर्दैन। के के ठुलो हुन्छ के के सानो हुन्छ आफै मनन गर्नुहोस् र दिमागमा कहाँ कहाँ असर गर्छ आफै हेर्नुहोस् है। त्यो भएर कुनै पनि डक्टरले जाँड रक्सी खायो भने राम्रो हुन्छ भनेर भनेको छैन, तर यो कुतर्कको लागि कुतर्क दिने प्रचलन चाहिँ एकदमै छ। अब हिजो हामीले शिक्षाको कुरा गऱ्यौँ होइन, जुन आमा बाबाले शिक्षा दिँदैन त्यो आमा बाबा चाहिँ शत्रु हो भनेर चाहिँ चाणक्यले भनेको कारणले गर्दाखेरि चाणक्य इन्डिया र नेपाल भनेर चाणक्यले हाँकेको देश हो, बौद्धिक उसको बुद्धिले, त्यो हामीले मनन गर्नुपर्छ। र बच्चाहरूले कहिले पनि तपाईँले चाहिँ भनौँ न सिकाएको भरमा सिक्दैन है, उसले चाहिँ रोल मोडल आँखाले हेरेर कानले सुनेर मात्रै सिक्छ भनेर यो प्रकृति रूपमा नै र मनोवैज्ञानिक रूपमा नै पुष्टि भएको कुरा हो। त्यो भएको कारणले गर्दा यदि आमा बाबा नै रोल मोडल किसिमको भएन, बच्चाको अगाडि झगडा गर्ने, जाँड रक्सी खाने, मनपरी बोल्ने किसिमको व्यवहार गर्छ भने बच्चा पनि भोलि पर्सि गएर त्यस्तै हुन्छ। अनि बच्चालाई दोष आरोप लगाउनु भनेको आमा बाबु नै उस्तै हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को त्यही भएको कारणले गर्दा मनोविदहरूले बिहेभियरहरू बालबच्चाहरूको बिहेभियरहरू हेरेर भनेको छन्, मलाई बच्चा देऊ होइन, म जस्तो बनाउँछु, बनाउन चाहन्छु सक्छु। जस्तो कुमाले हो, कुमालेले भन्छ नि होइन, एउटा माटोलाई उसले सेप जस्तो किसिमले दिनु चाहन्छ त्यो किसिमले नै दिनु सक्छ भने जस्तै आमा बाबुको हातमा छ बच्चा कस्तो बनाउने, फ्युचर जनशक्ति कस्तो बनाउने भनेर। अर्को हाम्रो वैज्ञानिकले भनेर मलाई बच्चा देऊ, म हेल्दी बच्चा देऊ, म जे पनि बनाउन सक्छु, डक्टर होइन, तपाईँलाई चाहिँ लयर, आर्टिस्ट, मर्चेन्टहरूदेखि लिएर इच बेगरदेखि लिएर चोर डाका फटा सबै म बनाउन सक्छु भनेर उसको पनि यो एकदम साइन्टिफिकली प्रुभन गरेर बिहेभियरहरू स्टडी गरेर गरेको यो फाइन्डिङ हो। त्यही भएर काल अघि त मैले भनिसकेँ, सृजना र इमेजिनेसनको एकदमै पावर बढी हुने भएको कारणले गर्दाखेरि र क्वेसनिङ एबिलिटी एकदमै हुने भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ वैज्ञानिकै हो भनेर भन्छ र पछि बुद्धु बनाउने काम चाहिँ समाजले गरेको भनेर भनिन्छ। मैले यसमा चाहिँ विशेष के देखाउनु खोजेको भने अघि पनि फ्रन्टल ब्रेन भनेर अगाडिको यहाँ चाहिँ ओरेन्ज कलरमा देखाएको छ, सबै जजमेन्ट गर्ने, डिसिजन गर्ने, रिजनिङ गर्ने, प्रब्लम सल्भिङ गर्ने पार्टहरू चाहिँ यो पार्ट हो। इमोसनल कन्ट्रोल गर्ने भनेको सबै अगाडिको रातो पार्ट हो, अगाडिको चाहिँ भाग होइन। त्यही भएपछि बच्चाहरूले चाहिँ विशेष गरेर 24 वर्ष पुगिसकेपछि मात्रै उसको डिसिजन मेकिङ गर्ने क्षमता चाहिँ विकास हुन्छ र 16 वर्ष, 15-16 वर्षमा उसलाई जुन रोग लाग्छ त्यो रोग चाहिँ दीर्घ रोगी हुन्छ भनेर भनिन्छ है। त्यो भएको कारणले गर्दा यो पनि हामीले एकदमै बुझ्नु जरुरी छ। बाउ आमाहरूले चाहिँ तँ छिप्पिसकिस्, बुढो भइसकिस्, तैँले किन यस्तो गरेको भन्दै छोराछोरीलाई गाली गर्ने प्रचलन चाहिँ एकदमै बढी छ हाम्रो समाजमा। अर्को मानसिकताको कुरा म यहाँ गर्न चाहन्छु, किनभने यो चाहिँ फिक्स माइन्डसेटको कुरा र एउटा प्रोग्रेसिभ माइन्डसेटको कुरा भन्ने कुरो चाहिँ समाजले घरले निर्माण गरिदिने भएको कारणले गर्दाखेरि यो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीको एउटा प्रोफेसर कार्ल ड्वेकले चाहिँ तपाईँलाई 20 वर्ष अध्ययनबाट पत्ता लगाएको हो। अब धेरै जस्तो हामीलाई चाहिँ भनौँ न बुद्धि हुँदैन भनेर चाहिँ समाजले पनि भनिदिने, त्यसपछि आएर तपाईँलाई स्कुलबाट पनि भनिदिने, भोटेको बच्चाहरू भनेर भनिदिने होइन, एकदमै प्रब्लम छ। त्यो भएर हाम्रो चाहिँ सोचहरू चाहिँ यथास्थितिमा जानु सक्ने सम्भावना हुन्छ। तर त्यसलाई चाहिँ हामीले एकदमै प्रोग्रेसिभमा गएर आफूलाई केही गर्नु सक्ने चुनौती दिने किसिमले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भने हिजो यहाँ हाम्रो डाक्टर सङ्ग्रामले स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्नुभएको थियो। स्क्यान्डिनेभियन कन्ट्रीको चाहिँ फाइन्डिङ हेर्नुहुन्छ भने यो न्यून पुरुषत्व भने अथवा नारीत्व गुणहरू चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरूको बढी हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको सामाजिक नियममा सम्बन्धमा एकदमै जोड दिने होइन, त्यसपछि आएर तपाईँलाई गुणस्तरमा जोड दिने, त्यसै गरेर आएर उनीहरूको जीवनयापनको चाहिँ भनौँ न जीवनयापनलाई चाहिँ एकदमै भ्यालुएबल बनाउनु खोज्ने, त्यसै गरेर राजनीतिक आर्थिक विचारधाराहरू वातावरणहरू कस्तो हुन्छ भन्ने कुरोहरूको बारेमा चाहिँ सरस्वती भन्नु खोजेको छ भने अब हाम्रो देशमा चाहिँ उच्च पुरुषत्ववाद भएको कारणले गर्दाखेरि एकदमै धर्मलाई बढी जोड दिने, राजनीतिमा पनि एकदम पुरुषवादी नै हाबी हुनुपर्ने, काममा पनि एकदमै तपाईँलाई ज्याला स्यालादेखि लिएर सबैमा विभेद हुने, त्यसपछि केटी रुनु हुँदैन, केटा रुनु होइन, केटी रुनु हुन्छ केटा रुनु हुँदैन भन्ने किसिमको एकदमै नकारात्मक कुरोहरू चाहिँ हाम्रो यो उच्च पुरुषवादको समाजमा चाहिँ झल्किन्छ। स्क्यान्डिनेभियन कन्ट्री भनेर हिजो जुन भन्नुभयो डाक्टर सङ्ग्रामले, त्यो भनेको चाहिँ यो नारीत्व अथवा चाहिँ न्यून पुरुषत्व समाजको गुण विशेषताहरू हो। यो कुरोलाई पनि हामीले चाहिँ परिवारहरूले बुझेर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। र मैले अलिकति यहाँ चाहिँ बुद्धकै शिललाई नै जोड दिनु खोजेको यो आचरणसँग सम्बन्धित, किनभने अहिले मैले अगाडि जति पनि भने अब यसमा चाहिँ तपाईँलाई हाम्रो बुद्धको शिक्षामा सिकाएको चाहिँ होइन प्राणी हिंसा नगर्नु भनेको खास मेन कारण के हो भने क्रोधित भावनाहरूलाई चाहिँ कन्ट्रोल गर्नु। किन रिस उठ्यो भने मात्रै मान्छेले मार्छ, बालबच्चाहरूले हतपत हत्या गर्नु मान्दैनन्, उनीहरू रुन्छन्, बाख्रा पाठा लगेर मार्ने बेलामा कति रुएको हामीले देखेको छौँ भने अर्को चाहिँ अलिकति अनुमति लिएर मात्रै होइन चोरी सोरी नगर्नु भनेको चाहिँ अनुमति लिएर मात्रै सामानहरू लिनु, त्यसै गरेर अर्को तपाईँलाई अनावश्यक रूपमा चाहिँ होइन अर्काको छोराछोरीहरू फकाउने ओर्ने, घरमा श्रीमती हुँदामा अर्कोलाई गर्ने भन्ने किसिमको कुराहरू म यसमा धेरै जान्न है, तपाईँहरू सबैलाई नै थाहा छ। यसमा मैले अलिकति देखाउनु खोजेको के हो भने युथ भनेको चाहिँ होइन वर्ल्डमा एकदमै ठुलो एसेट हो भन्ने कुरो हामीलाई थाहा छँदैछ र युथमा बनाएको हेबिट चाहिँ लाइफ लङ त्यो बस्छ। त्यो भएको कारणले गर्दा हामीले यो यङ एजमा नै हामीले जोड दिनुपर्ने हुन्छ। एउटा स्टडीको एउटा राम्रो बुकहरू छ, हजुरहरूले बच्चा भएका अथवा बच्चा जन्माउनेहरूले चाहिँ विशेष याद गर्नुपर्ने र नाता नातिनी भएकाले पनि यो विशेष याद गर्नुपर्ने हो, बच्चालाई चाहिँ कसरी हुर्काउने बढाउने पढाउने भनेर। त्यो भएर मेरो अब एन्डिङ भयो। अब कुनै पनि स्टेट होस् चाहे समाज होस् होइन, हामी एजुकेसनमा जोड दिनुपर्ने हुन्छ। एजुकेसनमा पनि मैले के भन्नु चाहन्छु भने हाम्रो जनजातिहरूको कन्टेक्समा चाहिँ प्राविधिक शिक्षामा जोड दिनुपर्ने हुन्छ। प्राविधिक व्यावसायिक शिक्षामा चाहिँ जोड दिएन भने यो फ्युचर चाहिँ एकदम डिम छ। किन फ्युचर डिम छ भने तपाईँलाई मैले 2018मा युनेस्को लगायत विभिन्न WHO विभिन्न कन्ट्रीहरूको चाहिँ 80वटा 90वटा कन्ट्रीबाट त्यहाँ रिप्रेजेन्ट भएको थियो, जसमा चाहिँ तपाईँलाई अब जुन शिक्षा पढाइरहेको छ त्यो शिक्षा 40% चाहिँ त्यो काम नलाग्ने हुन्छ 2030सम्ममा। त्यसै गरेर अहिले जुन पढिरहेको छ त्यो 65% चाहिँ बच्चाहरूले चाहिँ जब अहिले होल्ड नगरेको होल्ड गर्छन्। त्यसै गरेर 2030सम्ममा चाहिँ तपाईँलाई इन्टरनेट कम्पनीहरू नै ठुलो एजुकेसन हब हुन्छ। त्यही भएर पैसा भन्दा पनि सफ्टवेयर डेभलपर जस्ता मान्छेहरू चाहिँ बढी काम लाग्छ भनेर भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि आमा बाबाहरूले चाहिँ यी यस्ता कुराहरूलाई, भविष्यमा हुने कुराहरूलाई देखि लिएर होइन, अहिले गर्भमा देखेको कुराहरूलाई चाहिँ जोड दिनुपर्छ भन्ने मेरो आफ्नो प्रस्तुत गर्दै मैले 5 मिनट बढी लिएँ, 10 मिनट बढी लिएछु, सरी, thank you.
धन्यवाद डाक्टर लक्ष्मी। यहाँले साँच्चीकै शिक्षाप्रद अनि सूचनामूलक ढङ्गले चाहिँ नै यो प्यारेन्टिङ नभनिकन त्यसको सही मातृत्व र पितृत्वको भूमिका के हुन्छ भन्ने कुरामा एकदमै राम्रोसँग चर्चा गर्नुभयो र आदिवासी समाजको यो जुन सोसलाइजेसन, नानीहरू हुर्काउने कुरामा जुन चुनौतीहरू छ त्यो बारे पनि हाइलाइट गर्नुभयो। त्यसको निम्ति धेरै धन्यवाद छ।